अब मैं राष्ट्रीय सुरक्षा बहुत जरूरी बात है सभामुख महोदय, राष्ट्रीय सुरक्षा के बारे में दो महत्वपूर्ण बातों के पर मेरा ध्यान गया है। पहला कि बंकर से निकाल के बैरक में ले जाया जाएगा, कहाँ पे ले जाया जाएगा, दक्षिण की तरफ या उत्तर की तरफ, इसको सरकार स्पष्ट करे। सेना वहीं जाती है जहाँ पे सीमा विवाद होता है। चीन के तरफ में 36 हेक्टेयर जगह चीन ने कब्जा करके रखा है, क्या सेना का पोस्ट वहां बनाया जाएगा? उसके बाद मैं आती हूँ, मैं आती हूँ।
समय सकियो मान्यज्यू।
उसके बाद एक महत्वपूर्ण बात इस बार खुली है बजट में सभामुख महोदय, ये कहा गया है कि एयर बेस बनाया जाएगा सेना के लिए, कहाँ पे बनाया जाएगा उसमें मौन है। लेकिन मैं समझती हूँ, मैं समझ रही हूँ 2-3 साल से निजगढ़ में इस एयरबेस को बनाने की तैयारी है। मैं बार बार बोल रही हूँ, निजगढ़ अंतर्राष्ट्रीय एयरपोर्ट के बारे में जो प्रचार किया जा रहा है सत्यता वो नहीं है। निजगढ़ को सेना का बेस बनाने की तैयारी हो रही है, इसलिए निजगढ़ फास्ट ट्रैक को भी सेना को दिया गया है और पथलैया में उतना बड़ा मिलिट्री का कैंप बनाया गया है। सभामुख महोदय, जहाँ पे 3 तरह की सड़कें आके मिलती है उस जगह पर उतना बड़ा मिलिट्री कैंप बनाने का।
यो सरिता गिरी भन्ने मान्छे नम्बर 1, यिनीले नेपालको नामै फेर्नुपर्छ भनेर पहिले यिनले बोलिसकेकी छन्। नम्बर 1, यो ठुलो राष्ट्रघाती हो। यिनले त्यो अल्फा बेटाको बिल्डिङमा यिनले बोलेका कुराहरू मैले पहिला पनि सुनेको छु
हजुर।
र अहिले यिनले बोलेका कुराहरू के छ भन्नुहुन्छ भन्दाखेरि यो फास्ट ट्र्याक नेपालले सेना लगाएर बोलाएकोमा इन्डियन सरकार र इन्डियन गभर्मेन्ट खुसी छैन।
हजुर।
यसलाई तुवाउन खोजेको थियो र विमलेन्द्र निधि निर्माण के मन्त्री हुँदा इन्डियालाई दिएकै हो।
हजुर।
पछि देउबालाई बाध्य भएर अन्तर्राष्ट्रिय के के प्रेसर आएर सेनालाई जबरजस्ती दियो। चीनबाट फौज आएर इन्डियाको दिल्ली पुग्छ भनेर यो फास्ट ट्र्याकमा विरोध छ उसको।
हजुर।
र यो इन्डिया आफैले लिन चाहन्थ्यो, ठेक्कामा ल्याएपछि यसले 25 वर्ष नि नबढाउने यिनीहरूको योजना थियो, हेर्नुहोस् रणनीति योजना यो थियो।
हजुर।
अहिले यो जुन उनको असन्तुष्टि छ, यो भारतको तपाईँको आत्मा बोलेको हो। यो
हजुर।
त्यहाँको उनीहरूको नेसनल स्ट्राटेजीको तपाईँको एउटा सेक्युरिटी स्ट्राटेजीको आत्मा बोलेको हो।
हजुर।
यिनी जस्ता एउटा पात्रहरू नेपाली नागरिकता दिलाएर संसदमा बोल्नु बोलाउनु भनेको नेपालको दुर्भाग्य हो। म त भन्छु यिनलाई यिनका नागरिकता रद्द गर्नुपर्छ, यिनको पद रद्द गर्नुपर्छ, यसो तपाईँको सांसदको पद रद्द गर्नुपर्छ।
हजुर।
यस्ता तपाईँको विखण्डनकारी यो विदेशी दलालहरूलाई यिनका अगाडि माननीय तपाईँको झुन्याएर जुन अहिले सांसदमा सभामुखको अगाडि उभ्याइएको छ, यो नेपालको दुर्भाग्य हो। यो भारतीय दलाल हुन् यिनी। र यो कुरामा म भन्छु नेपालको सुरक्षा अङ्गले यिनलाई निगरानी राख्नुपर्छ, यिनीमाथि कारवाहीको माग गर्नुपर्छ, यिनको चाहिँ तपाईँको सांसदको पद खारिज गर्नुपर्छ।
हजुर।
ठिक छ, तपाईँ कोरियाबाट आउनुहोस्, नेपाली बुहारी हुनुहोस्, अमेरिकाबाट आउनुहोस् हुनुहोस्, चिनबाट आउनुहोस्, हाम्रो मतलब छैन। तर त्यसको लागि तपाईँले अहितकारी कुरा, विखण्डनकारी कुरा, राष्ट्रिय स्वार्थमा आँच आउने कुरा गरिन्छ भने यस्ता मान्छेको तपाईँको नागरिकता खारिज गर्नुपर्छ। अमेरिकामा पनि त संसारभरिको मान्छेलाई बस्न अधिकार छ नि त, त्यहाँ ग्रिन कार्ड लिएर छ, नागरिकता लिएर छ, तर कसैले पनि अमेरिकाको राष्ट्रिय सुरक्षामा तपाईँको एक शब्द पनि तपाईँको आघात गरेर बोल्दैन।
हजुर।
छ नि त तपाईँले सबै हो, तर नेपालमा यसरी फाउ खेलाइ गर्ने यो चाहिँ एउटा माओवादीको संस्कार हो, एउटा यो काङ्ग्रेसकै पनि संस्कार थियो यो। अब अहिले त तपाईँको यो तराईका चाहिँ यो नव तपाईँको अङ्गीकृतहरूले नागरिक, म सबैलाई भन्दिनँ, यी वन साङ्लाले घर साङ्ला खान लाए नेपाल।
हजुर।
हेर्नुहोस्, यिनीहरूको थुतुनोमा तपाईँको चाहिँ के हाल्ने हो यो, यिनीहरूका चाहिँ तपाईँलाई तुरुन्तै यस्ता मान्छेलाई कारवाही गर्नुपर्छ। म एउटा चाहिँ नेपालको चाहिँ भूपुमा सैनिक हुँ।
हजुर।
यस्ता यी चाहिँ यिनीहरू चाहिँ रक्षणको तपाईँको चाहिँ यी चाहिँ के खाएका बोलेका हुन्, के गरे हुन् नेपाली सेनामाथि यस्ता के का शङ्का? के त भारतीय सेना ल्याउनु पर्यो नेपालमा? के चाहिँ तपाईँको चाहिँ कुन सेनालाई राख्नु पर्यो त? यिनका माइतीको सेना ल्याउनु पर्यो? हेर्नुहोस्, यो चाहिँ एउटा असाध्यै घाती कुरा हो।
यस्ता कुरा त हेर्नुहोस्, दुश्मनले मात्रै कुरा गर्ने हो यो।
हजुर
नेपालमा चाहिँ एउटा सांसदको लोगो लाएर यस्ताको अगाडि मानिने राखेर एउटा बेइज्जती हो मेरो भनाइ यही हो भाइ।
हजुर। त्यो त उहाँले यो पत्लैयामा चाहिँ सेनाको ब्यारेक राखेकोमा पनि यो आपत्ति जनाउनु भएको छ।
तिनका भारतको माइती त होइन नि त, त्यो पत्लैया त इन्डिया होइन नि त। तपाईँको नेपालभित्र जहाँ पनि रहन्छ नि त, नेपालको सेना प्रहरी जहाँ पनि त रहन्छ नि त, हाम्रो अधिकारको कुरा हो नि त।
हजुर
कि त इन्डियाको भन्नु पऱ्यो पत्लैयासम्म, अनि कालापानी र नालापानीमा लगेर राख्ने त नेपाल सरकार निर्णय गर्नु पऱ्यो नि। तिनको माइती सेना ल्याएर राखेको छ नि त, माइतीलाई भन्नु नि त तिनले। हो, यो चिजहरू के भन्दा यस्तै कुरा बोलेर भारतलाई रिझाएर नेपालमा ये माओवादीले पनि सोकल क्रान्ति सफल गर्यो, यही भारतलाई खुसी यस्तै बोलेर यही गर्यो। अहिले एमालेका सत्ताधारीले पनि भारतीय सेना ल्याएर नेपालमा राजालाई अपहरण गर्नुपर्छ यही बोलेर खुसी भएर प्रधानमन्त्री भए। अब नेपाली काङ्ग्रेसले त कति यो त यस्तै यस्तै कुरा गर्छ, त्यसले पनि प्राय नेताहरूको यस्तै छ, प्रदीप गिरी लगायतहरूको यही छ, तपाईँको विमलेन्द्र निधि, प्रदीप गिरी, यो सरिता गिरी, यिनीहरू त फरक केही पनि छैन नि, विशेष गरी सेनाको कुरामा होइन भन्दा यिनलाई के टाउको दुख्यो त अहिले के चाहिँ गर्यो त नेपाली सेनाले भन्दा यो सबै तपाईँको चाहिँ यो एउटा भारतको एउटा आत्मा बोलेको हेर्नुहोस्।
हजुर हजुर।